16 ओभरमा चेस गर्नु थियो, त्योभन्दा पहिले नै चेस गरेको थियौँ। सो हामी एकदमै धेरै खुसी थियौँ। प्लस अनि उहाँ हामीलाई सपोर्ट गर्न आउनुभएको, दुबईमा रहनुभएको उहाँ दाजुभाइहरू पनि आउनुभएको थियो। एकदमै खुसी लाग्यो त्यति बेला सबैजना आएर कङ्ग्रेचुलेट गर्दाखेरि। अनि त्यो मुमेन्ट चाहिँ हामीलाई एकदमै राम्रो थियो, किनभने युएईको ग्राउन्डमा युएईलाई नै हराएर आउँदाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। पूजा महतोको विकेट जाँदा चाहिँ त्यस्तो साह्रो चाहिँ अब इफेक्ट चाहिँ परेन भनौँ, किनभने रन थोरै थियो र विकेट हाम्रो धेरै पनि थियो र ब्याटरहरू पनि हामी टन्नै थियौँ पछाडि लाइनअपमा। सो कन्फिडेन्ट थियो कि हामी जित्न सक्छौँ, यो टार्गेट चेस गर्न सक्छौँ भन्ने चाहिँ कन्फिडेन्ट थियो। धेरै नै कुरा सिक्न पाइयो। यो पहिलो इन्टरनेसनल थियो। सो अब अरू टिमसँग खेल्दाखेरि अब लाइक एउटा डिफ्रेन्ट इन्भाइरोमेन्ट मा चाहिँ खेल्नुपर्ने, अनि जे होस् अब अरूको टिमसँग खेल्दाखेरि चाहिँ लाइक उनीहरूको स्ट्रेन्थमा हामी आफ्नो स्ट्रेन्थमा चाहिँ खेल्नुपर्ने। सो एकदमै खुसी। त्यस्तो साह्रो फरक भन्दा नि खेल्ने आफै हो। सो त्यस्तो साह्रो फरक त परेन, तर हामी चाहिँ यसको लागि पहिल्यै प्रिपेयर थियौँ, किनभने हामी इन्डिया गएर पनि हामीले प्र्याक्टिस गऱ्यौँ लाइक दिल्लीको टिमसँग। सो त्यहाँ पनि हामीलाई अलिकति अझै धेरै एक्सपिरियन्स भयो, उहाँ खेल्नको लागि अझै सजिलो भयो त्यो गेमले पनि। सो त्यस्तो साह्रो फरक छ। एकदमै धेरै सपोर्ट छ मलाई फ्यामिलीबाट, लाइक फ्यामिलीबाट नभइकन स्कुलबाट, हरेक ठाउँबाट चाहिँ धेरै नै सपोर्ट छ फ्यामिलीमा। अब कहिले पनि अब नगर नगर चाहिँ कहिले पनि भन्नु भएन मम्मी ड्याडी र स्कुल कलेजबाट पनि। सो धेरै नै सपोर्ट छ। सुरुको फेसमा चाहिँ ल खेल्न स्टार्ट गऱ्यो भन्ने चाहिँ एउटा थियो। लाइक अब फ्यामिलीमा चाहिँ म I think first नै हो जो गेममा इन्भल्भ भएँ, एउटा स्पोर्ट्समा इन्भल्भ भएको। सो सबैजना एकदमै खुसी हुनुहुन्थ्यो म स्पोर्ट्समा लाग्दाखेरि चाहिँ, लाइक सबैजनाले सपोर्ट गर्नुभएको सुरुबाट नै। त्यस्तो साह्रो दुःख पनि भएन, किनभने स्टार्टिङ डेबाट नै दाईहरूले जुन हाम्रो मेरो स्कुलको प्रिन्सिपल अनि हाम्रो अनुज दाई, विक्रम दाई, दिवाकर दाई, उहाँहरूले सुरुबाट नै हामीलाई चाहिने सामानहरू प्रोभाइड गरिदिनु भएकोमा प्रोभाइड गरिदिइराख्नु भयो। सो त्यसले गर्दा चाहिँ त्यति साह्रो गाह्रो चाहिँ भएन स्टार्टिङ फेसमा पनि।
अब क्रिकेट स्टार्ट गर्दा पनि उसले इन्डियाबाट गरेको हो। अब सानो कतिमा छमा सिक्समा पढ्दाखेरि इन्डियामा हामी सबै अब रेस्ट गर्ने, सुत्ने, उसले चाहिँ बच्चाहरू जम्मा गर्ने अनि क्रिकेट खेल्ने गर्थ्यो। छोरीहरूलाई त्यसरी उस गरेर नराख्ने, एकदम स्वतन्त्र छोडिदिने भनौँ न, उनको चाहना जेमा छ त्यहीमा छोडिदिने। छोरीहरू यस्तो गर्न हुन्न, वहाँ जान हुन्न, त्यहाँ जान हुन्न, त्यस्तो नभन्ने। सबै अभिभावकलाई अनुरोध, छोरीहरूको इच्छा जस्तो छ त्यस्तै गर्ने, आफ्नो बच्चाहरूको इच्छा अनुसार चल्ने।
हामी स्कुलमा पढ्दाखेरि चाहिँ हरेक स्पोर्ट्समा चाहिँ इन्भल्भ हुन्थ्यो कि लाइक फुटबलमा, बास्केट, भलिबल त्यस्तोमा इन्भल्भ भइरहेको थियो। सो स्पोर्ट्सप्रति अलिकति धेरै लगाव भएको हुनाले पनि थियो र बच्चा भन्नाले पनि लाइक सबैजना आउनुहुन्थ्यो स्कुलमा चाहिँ। अब दाईहरू आफै आउनुहुन्थ्यो हामीलाई सिकाउनको लागि। सो प्लेयर्सहरू निस्किन्थे, स्टिल अझै पनि हामी त्यहाँ गएर हेऱ्यौँ भने चाहिँ अझै पनि निस्किराख्नुहुन्छ। सो सुरुमा चाहिँ थियो प्लेयर्सहरू खेल्नको लागि, त्यस्तो अब प्लेयर्स चाहिँ नभएको चाहिँ
प्राउड फिल भइरहेछ एउटा कन्ट्रीको लागि त्यो योगदान दिन पाउँदा एकदमै। इन्डिया र पाकिस्तानसँग छ एसिया कप चाहिँ। अब राम्रो क्रिकेट खेल्न पर्यो, अब राम्रो गेम खेल्न पर्यो, अनि कन्ट्रीको लागि केही सेक्रिफाइस, त्यो अहिलेसम्मको मिहिनेत चाहिँ सबै त्यसैमा। मलाई चाहिँ सानैदेखि नै गेममा चाहिँ सपोर्ट गरिराख्नुहुन्थ्यो। मेन चाहिँ मेरो दाइ, अहिले दाइले चाहिँ मलाई इच एन्ड एभ्री स्टेपमा चाहिँ सपोर्ट गर्नुहुन्थ्यो कि सक्छस् त, किन सक्छस् भनेर मोटिभेट गर्ने दाइ।